दुई बिराला र एक बाँदरको कथा। एउटा जंगलमा दुईवटा साना बिराला खेल्दै हिँडिरहेका थिए। उनीहरू धेरै भोकाएका थिए। अचानक उनीहरूले बाटोमा ठूलो रोटीको टुक्रा भेट्टाए। दुवै धेरै खुसी भए। दुवैले ठूलो भाग आफूले पाउनुपर्छ भनेर झगडा गर्न थाले। त्यही बेला एउटा बाँदर रुखबाट बिरालाहरूलाई हेर्न थाल्यो। उसले भन्यो, "म तिमीहरूलाई बराबर भाग लगाइदिन्छु।" बाँदरले रोटी दुई भागमा बाँड्यो। एउटा भाग ठूलो देखिएपछि उसले त्यसबाट अलिकति खायो। त्यसपछि अर्को भाग ठूलो भयो, फेरि त्यसबाट पनि खायो। यसरी बराबर बनाउने भन्दै बाँदरले बिस्तारै सबै रोटी खाइदियो। अन्त्यमा बिरालाहरू खाली हात भए। बिरालाहरूले आफ्नो गल्ती बुझेर अब कहिल्यै झगडा नगर्ने निर्णय गरे। शिक्षा: झगडाले अरूलाई फाइदा हुन्छ,